बाँकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सकमाथि आक्रमण भएको छ। उपचारका क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि आक्रमण गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताएका छन्। बिहिबार राति करिब 8 बजेको थियो होला। सिप्याप भेन्टिलेटरमा दाङका 54 वर्षीय संक्रमित उपचाररत थिए। उनको अवस्था गम्भीर थियो। स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। डाक्टर थापाले भने चिकित्सकहरूले उनलाई बचाउन हर सम्भव प्रयास गरिरहेका थिए। अन्तत उनको मृत्यु हुन गयो। उनको मृत्युपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दै चिकित्सकमाथि आक्रमण गर्न थालेपछि 4जना चिकित्सक भने झ्यालबाट तल्लो तलामा हाम फालेर ज्यान बचाएको उनले बताए। आक्रमणबाट बच्न भागेर टोयलेटसम्म पुगेका केही चिकित्सक र नर्सलाई भने उनीहरूले लखेटी लखेटी आक्रमण गरेको थापाको भनाइरहेको छ।
खास भएको चाहिँ हेर्नु, त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँले भेन्टिलेटर, हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीले किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो। त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लताउँदै लताउँदै लिएर गयो। त्यसपछि हामीहरू दौडेर 5जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले दुई तलेदेखि हाम फालेछौँ तल। त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टै इट्टा थियो, त्यहाँदेखि हाम फालेर हामीले सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ। हामीहरू एक घन्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ।
उपचारमा संलग्न डाक्टर, नर्ससहित 6 जना स्वास्थ्यकर्मीमाथि उनीहरूले आक्रमण गरेको डाक्टर थापाको भनाइ छ। उनीहरूले पिपी लगाइएका नर्सहरूको घाँटी अठ्याउने, लात हान्ने लगायतका अमानवीय व्यवहार प्रदर्शन गरेको थापाको भनाइ छ। चिकित्सकमाथि आक्रमण भएसँगै अहिले अस्पतालको वातावरण त्रसित रहेको उनले बताएका छन्। आइसियुमा अहिले पनि 15 जना संक्रमितहरू उपचाररत छन्। सबैको अवस्था क्रिटिकल छ। उनले भने चिकित्सकहरू यस्तो त्रसित अवस्थामा कसरी बिरामीको सेवामा खट्न सक्छन्? रातिको 12 बज्दा समेत चिकित्सकहरू बिरामीको उपचारमा जान सक्ने सहज वातावरण थिएन। चिकित्सकमाथि 4 जनाको समूहले आक्रमण गरेको भए पनि 2 जनालाई मात्र प्रहरीले नियन्त्रणमा लिएको उनले बताएका छन्। थापाका अनुसार ज्यानको बाजी लगाएर पानी समेत नखाई बिरामीको सेवामा निरन्तर खटिरहँदा समेत आफूहरूलाई भौतिक आक्रमण भएको भन्दै चिकित्सकहरूले सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म काममा नखटिने बताएका छन्। सुरक्षाको प्रत्याभूति हुनुपर्ने, आक्रमण गर्ने समूहमाथि कडाभन्दा कडा कारबाही हुनुपर्ने माग चिकित्सकहरूको रहेको छ। चिकित्सकमाथि आक्रमण भएपछि अहिले अस्पताल प्रशासन, नेपाल मेडिकल एसोसिएसन लगायतको सहभागितामा आकस्मिक बैठक बसिरहेको उनले बताएका छन्।